चाहिँ यहाँनिर हाम्रो गोलभेडाको थाङ्रा दिनको लागि आइसकेको छु होइन। गोलभेडा चाहिँ यस्तो भएको छ होइन। मेरो गोलभेडा चाहिँ यस्तो छ। यो चाहिँ थाङ्रा दिने बेला भइसकेको छ होइन। यस्तो छ मेरो गोलभेडा। मैले चाहिँ यसमा काटसाट गरिसकेँ एक लट। अब यसलाई चाहिँ थाङ्रा दिनुपर्ने हुन्छ। थाङ्रा दिइसकेपछि चाहिँ अनि फेरि पछि जति बढ्छ, जति हाँगाहरू आउँछ त्यति यसको चाहिँ काटसाट गर्दै जानुपर्ने हुन्छ होइन। हाम्रो गोलभेडाहरू चाहिँ एकदम हेल्दी हेल्दी छन्। यता माथिल्लोपट्टि चाहिँ मैले लगाइसकेको छु। यता चाहिँ यस्तो यो तितेको लागि थाङ्रा बनाइदिएको छु। त्यसमा यसरी सुक्लीले झुन्डाएको छु। माथि माथि चाहिँ यसरी मालिङ्गो काटेर गाडिदिएको छु। यसरी पनि हामीले थाङ्रा दिन सक्छौँ होइन। थाङ्रा दिनुपर्ने मेरो गोलभेडा चाहिँ यस्तो छ होइन। यो चाहिँ अब छिटो थाङ्रा दिएन भने ढल्छ होइन, ढलेर भुइँमा लत्रिन्छ। त्यही भएको कारणले यसलाई चाहिँ बेलैमा थाङ्रा दिइहाल्नुपर्ने हुन्छ होइन। र गोलभेडा रोप्दा चाहिँ यसरी ड्याङ बनाएर डिस्टेन्स मिलाएर मजाले यसरी रोप्नुभयो भने तपाईँको फर्म पनि एकदम चिटिक्क सुन्दर देखिन्छ होइन। तपाईँले फेरि जताततै बिरुवा रोपिदिनु भयो भने कस्तो नराम्रो देखिन्छ होइन। अनि काम गर्न पनि तपाईँहरूलाई सजिलो हुँदैन जताततै बिरुवा रोप्दा। यसरी टक्क मिलाएर तपाईँले ड्याङ बनाएर यसरी रोपिदिनु भयो भने यो चाहिँ चिटिक्क पनि देखिने भयो र काम गर्दा सजिलो पनि हुने भयो है। अनि यसरी चाहिँ गोलभेडा लाउनु होला। अब चाहिँ थाङ्रा लाउनतिर लागौँ यता। मेरो चाहिँ गोलभेडाहरू यस्ता छन् होइन। अनि अब डोरीले यसलाई चाहिँ डोरी झुन्डाइदिनुपर्छ होइन। अनि डोरीले बाँधेर झुन्डाइदिएपछि जति बढ्छ त्यति यही डोरीमा माथि लाउँदै जानुपर्छ बिरुवालाई। यसरी चट्ट लगाएर डोरीमा झुन्ड्याउन सकिन्छ होइन। यो चाहिँ अलिकति खर्चिलो हुन्छ। यदि तपाईँले अर्को तरिकाबाट लाउनुहुन्छ भने मेरै तरिका, म चाहिँ प्रायः जसो मालिङ्गै हालिदिन्छु होइन, गाडिदिन्छु। यो छेउछेउमा बाटो बाटोको साइडमा चाहिँ यहाँनिर तिते रोपेको छु। तितेको लागि मैले यस्तो थाङ्रा बनाइदिएको छु नि त, यसमा झुन्डाउन मिल्छ। यो दुई लाइन चाहिँ माथिल्लोपट्टि र तल्लोपट्टिको चाहिँ। अनि यसमा चाहिँ म यसरी टक्क लगाएर झुन्डाइदिन्छु गोलभेडालाई चाहिँ होइन। यसरी यो चाहिँ ढिलो गरियो र ढिलो थाङ्रा लगाइयो भने डलेर भुइँभरि लत्रिन्छ। त्यही भएको कारणले यसरी बेलैमा यसलाई चाहिँ झुन्डाउँदा पनि हुन्छ होइन। यदि होइन त तपाईँले नझुन्डाउने भन्नुहुन्छ भने यसलाई चाहिँ मालिङ्गो यता माथि मैले लगाएको छु, मालिङ्गो गाडेको छु होइन। यता माथि देख्न सक्नुहुन्छ, यसरी मालिङ्गो गाडिने अनि यसमा पछि बाँध्दै जाने। यसरी पनि थाङ्रा दिन सकिन्छ। त्यो चाहिँ कम खर्चिलो हुने भयो। यसरी लाउँदा चाहिँ अलिकति खर्चिलो चाहिँ हुने भयो है। यसमा चाहिँ अब डोरी किन्नु पर्यो, अनि माथि तपाईँले तार टाङ्नुहुन्छ भने तार किन्नु पर्यो होइन। यदि होइन काठहरू लाउनुहुन्छ भने यसमा काठहरू ठोक्नु पर्ने हुन्छ होइन, त्यसपछि झुन्डाउनु पर्ने हुन्छ। यसरी मालिङ्गो गाड्दा चाहिँ काठहरू ठोक्नु परेन होइन, डोरी किन्नु परेन। डोरी त चाहिन्छ तर त्यति धेरै जाँदैन। यसरी म चाहिँ लाउने गर्छु। यो बाटो बाटोमा चाहिँ यसरी झुन्डाइदिन्छु अनि तलतिर चाहिँ फेरि मालिङ्गै गाडिदिन्छु म चाहिँ होइन।
यसरी चाहिँ थाङ्रा दिएँ, यता साइड साइडमा चाहिँ झुन्डाइदिएको छु। यी यसरी यो माथिल्लोपट्टिको पनि यता तल्लोपट्टिको पनि यसरी झुन्डाएको छु। अनि तलतिर चाहिँ यसरी मालिङ्गो गाडिदिएको छु। यसरी मालिङ्गो गाडेर पनि यसलाई थाङ्रा दिन सकिन्छ हैन। अब यसमा चाहिँ एउटा गाडेको छ अहिले, यस्तो एउटा छ। पछि यसको अर्को हाँगा जति बढ्दै जान्छ त्यसपछि फेरि अर्कोपट्टिबाट पनि दुई दुईवटा गाडिदिनुपर्छ एउटा बोटलाई। अनि जति बढ्छ त्यति डोरीले बाँध्दै जानुपर्छ। अनि यसलाई चाहिँ यो जुन अहिले डोरीमा झुन्डा छ यसलाई चाहिँ जति बढ्छ त्यति डोरीमा बेर्दै माथि लानुपर्छ। यसरी चाहिँ थाङ्रा दिन सकिन्छ हैन गोलभेडालाई। हाम्रो फेरि गोलभेडाका बिरुवाहरू चाहिँ एकदम हेल्दी हेल्दी छन् हैन, फुल खिल्दैछन्। अनि माथिल्लो साइडको त फल्न थालिसकेको छ। यहाँनिर म देखाउँछु तपाईँहरूलाई, यहाँको त फल्न थालिसकेको छ। तल्लो साइडको चाहिँ भर्खर फुल्दैछ, यताको चाहिँ फल्न थालिसकेको छ। यसरी दुईवटा हाँगा गइसकेपछि यसलाई चाहिँ दुईतिर गाडेर माथि जति बढ्छ त्यति बाँध्दै लानुपर्ने हुन्छ है त साथीहरू। यसरी तपाईँहरूले पनि गाउँघरमै पाइने मालिङ्गोहरू हुन्छ हैन, रुखका हाँगाहरू काटेर पनि थाङ्रा दिन सक्नुहुन्छ। यदि व्यवस्थित तरिकाले खेती गर्नुहुन्छ भने तपाईँहरूले यसरी काठहरू ठोकेर काठमा यसरी डोरी झुन्डाएर पनि थाङ्रा दिन सक्नुहुन्छ, अथवा तार पनि टाँगेर तारमा पनि डोरी झुन्डाएर थाङ्रा दिन सक्नुहुन्छ है त। तपाईँहरू पनि गोलभेडा खेती गर्दै हुनुहुन्छ भने यसरी थाङ्रा दिनुहोला भन्दै आजलाई भने भिडियो यति नै। अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।